मैले पनि एकदम दुःख गरेर मेरो पसिना बगाएको, मैले मेरो दुई नम्बरी काम पनि होइन, मैले मेहनत गरेर मैले देश विदेश गरेर दुःख कष्ट गरेर जोडेको एउटा साधन थियो। मसँग उपाय छैन अब गाडी किन्ने।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज एउटा एकदमै अत्यन्तै दुःखद घटना घटेको छ। आफूले चलाउँदै गरेको साधन, आफूले आफूलाई हरेक काममा सहयोग गर्ने साधन अचानक चाहिँ चोरी भएको छ। त्यो पनि सुरुङ्गा, जहाँ चाहिँ प्रहरी बिटदेखि माथिल्लो साइडमा राख्नु भएको थियो। एउटा कन्फिडेन्सले यहाँ चाहिँ सुरक्षित हुन्छ होला है भनेर राख्नु भएको थियो। त्यहाँ राखेको बाइक हराएर आज पीडामा आउनुभएको छ दाइ। आज त्यसका बारेमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। उहाँहरूले यसका बारेमा त धेरै कुराहरू थाहा पाइसक्नु भएको रहेछ सीसीटिभीले, तर सीसीटिभीमा त्यो भिडियो हाल्नुभन्दा, सीसीटिभीमा देखिएको त्यो भिडियो हाल्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ यो सम्बन्धित ठाउँमा जाओस्, बाइक रिटर्न आओस् भनेर चाहिँ मसँग आउनुभएको छ। उहाँ हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम बताइदिनु न।
नमस्कार। हजुर नमस्कार। मेरो नाम शान्तिराम शिवाकोटी।
शान्तिराम शिवाकोटी।
हजुर, मेरो घर 12 7 32 बिघा।
हजुरको घर 32 बिघा।
हजुर
कसरी हरायो तपाईँको बाइक, अलिकति बताइदिनु न। कस्तो कलरको थियो, कुन बाइक थियो?
हजुर, गाडी सुपर स्प्लेन्डर हो, 125 सिसीको हो।
हजुर हजुर
म चाहिँ अब बजार आएको थिएँ है।
हजुर
त्यस पछाडि म मेन चाहिँ म पेट्रोल हाल्न आएको गाडीमा, पेट्रोल पम्प गएँ है।
हजुर
अनि यो पश्चिम झापाको पश्चिम रोड छ नि बजारको पश्चिम दक्षिणतिर, त्यहाँबाट चाहिँ पेट्रोल हाल्न गएँ।
हजुर
त्यहाँबाट पेट्रोल हालेँ, पेट्रोल हालेबाट फेरि दक्षिणतिर आएँ म। अनि बजार जाउँला भनेर चाहिँ 1 किलो 1.5 किलो टमाटर मासतिर गएँ। बिट पनि अगाडि थियो सामने, अनि बिट यहीँ छ भनेर उसकै सामने अपोजिट सामने मैले बाइक राखेर फ्याट्टै गएँ।
हजुर
किनभने सधैँभरि म ह्यान्डल लक गर्थेँ, आज मेरो अब दशा लाग्यो के गरेको, मैले ह्यान्डल लक पनि गरिनँ। अब ट्राफिकहरू त्यहीँ हेर्दै हुन्थ्यो। अब विश्वासमा त हो, संसार विश्वासमा चल्ने हो।
हो
त्यस कारणले गर्दाखेरि म तुरन्त गएँ। गएर चाहिँ 10 देखि 12 मिनटभित्र, त्यहाँ त्यति पनि लागेन होला, 1.5 किलो टमाटर किनेर आउँदाखेरि चाबी यसो गर्छु त बाइक छैन। अनि मैले यताउति हेरेँ, कहीँ हेरेँ, बाइक कहीँ पनि छैन। मैले इलाकामा गएर चाहिँ के भन्छ ट्राफिकमा गएर चाहिँ भन्दाखेरि सर मेरो बाइक चोरी भयो भने कस्तो रङको भन्नुभयो, नम्बर प्लेट दिनुहोस्, नम्बर दिनुहोस् भने मैले नम्बर पनि उहाँलाई दिएँ। अनि उहाँले कता कता सार्वजनिक गर्नुभयो, के गर्नुभयो। त्यस पछाडि हामीले सिसी क्यामेरा फुटेज पनि हेऱ्यौँ है।
हजुर हजुर
त्यस पछाडि इलाका चौकीका निवेदन पनि हाल्यौँ।
हजुर
त्यस पछाडि तपाईँको सिसी क्यामेरा पनि मोटामोटी त्यो म जहाँ बाइक राखेको छ त्यो सबै क्याच गरिरहेको छ त्यो क्यामेरा सिसी क्यामेरा त्यो पनि हेऱ्यौँ हामीले, फुटेज पनि हेऱ्यौँ। तर त्यो अहिले सार्वजनिक नगरौँ होइन, किनभने त्यो सबै प्रत्यक्ष त्यो ठाउँ सबै देखिया छ।
हजुर हो
त्यो कसले लगाएको छ के लगाएको छ, सक्नुहुन्छ भने कसैले त्यस्तै मिस्टेकले केही हुनसक्छ, मान्छेबाट मिस्टेक हुन्छ, गल्ती गर्नुभएको छ भने हजुरहरू त्यहीँ राखिदिनुहोस् ल्याएर, कसैलाई वरतिर परतिर हजुर तल नम्बर पनि हामी राखिदिन्छौँ, कन्ट्याक्ट गरिदिनुहोस्।
हो, या कसैलाई खबर गरिदिनु होला, तल नम्बर पनि छ।
किनभने मैले पनि एकदम दुःख गरेर मेरो पसिना बगाएको, मैले मेरो दुई नम्बरी काम पनि होइन, मैले मेहनत गरेर मैले देश विदेश गरेर दुःख कष्ट गरेर जोडेको एउटा साधन थियो। मसँग उपाय छैन अब गाडी किन्ने। अब कसैले लानुभयो, झुक्कलमा लानुभयो भने हजुरहरूले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अब कसैले लानुभएको छ भने हजुरहरूले, किनभने अब त्यस्तो नगरिदिनुहोस्, फिर्ता गरिदिनुहोस्। किनभने अब म पनि दुःख पाएको मान्छे हो, अब झुकेर मिस्टेकली पनि हुनसक्छ।
मैले यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। गाडीको सबै डिटेलहरू राखिदिएको छु। विदेशमा बस्दाखेरि किन्नु भएको एउटा साधन आज चोरी भएपछि एकदमै दुखित बन्नुभएको छ। झापा बारदशी गाउँपालिका वडा नम्बर 7 32 बिघेबाट उहाँ आउनुभएको छ यहाँनिर। र कहीँ कसैले देख्नु भएको छ भने या काहीँ कतै यो गाडी भेट्नुभयो, देख्नुभयो भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। मैले सम्पर्क नम्बर तल राखिदिएको छु, बाइक धनीको र मेरो पनि नम्बर राखिदिएको छु। काहीँ कतै त्यस्तो अवस्थामा देख्नुभयो भने। र भोलि हामीले त्यो सीसीटिभी अघि जुन कुरो भन्नुभयो, एकैचोटि हामीले कसैको फोटो सार्वजनिक गर्नुभन्दा अगाडि, हेर्नुभन्दा पहिला चाहिँ गाडी यो भिडियो प्रस्तुत गरौँ र भोलि हामी सार्वजनिक रूपमा कसले गाडी लानु भएको थियो, कसरी लानु भएको थियो भनेर त्यो भिडियो पनि हामी हाल्छौँ।
हो, हेरिसकेको छ,
तर त्योभन्दा अगाडि नै हाम्रो बाइकहरू भेट्यो भने किन हाल्ने त्यो भिडियो भन्न चाहन्छु।
भेट्यो भने किन हाल्न,
र यो भिडियो धेरै सेयर गरिदिनु होला। भोलि तपाईँको होला, तपाईँमा पनि यो पर्न सक्छ, तपाईँलाई पनि यस्तो घटनाहरू आउन सक्छ। आफ्नै समस्या सम्झिदिएर यो भिडियो सबै माझ पुर्याइदिनु होला।
सबैले सेयर गरिदिनु होला,
अन्तिममा के भन्नुहुन्छ?
सबैले सेयर गरिदिनुहोस्, सबैले सहयोग गरिदिनुहोस्। अब साह्रो गाह्रो मलाई परेको छ।